सो हेलो एभ्रिवान, आज चाहिँ हामी ट्रिग्नोमेट्रिक रिलेटेड लिमिटको क्वेसन गर्न जाँदैछौँ। सो हामी चाहिँ बेसिकबाट अलिक गाह्रो गाह्रो खालको क्वेसन गर्छौँ र मैले हजुरहरूलाई प्र्याक्टिस क्वेसन पनि दिन्छु। हजुरहरू एकदम कन्फिडेन्टली ट्रिग्नोमेट्रीबाट जुनसुकै क्वेसन आए पनि सल्भ गर्न सक्ने हुनुहुन्छ है त। सो फर्स्टमा हामी बेसिक क्वेसन हेरौँ है त। सो मैले हजुरलाई एउटा फर्मुला पनि पढाएको थिएँ है, limit x tends to zero sine theta by theta छ भने त्यति बेलामा वान हुन्छ भनेर हामीले पढाएको थियौँ, होइन? अब यो कुन फर्ममा जान्छ त? सो यसलाई हामीले हेऱ्यौँ भने साइन जिरो बाई जेरो हुन्छ, त्यो भनेको जिरो बाई जिरो फर्ममा गइदिन्छ, होइन? सो हामीले ल्याङ्ग्वेज लेख्ने, since it goes to zero by zero form which is undefined भनेर त्यो मैले पहिला गराएको ल्याङ्ग्वेज लेख्ने। अनि त्यसपछि चाहिँ हामी सोल्युसन भनेर चाहिँ अब प्रोसिड गर्छौँ। Since it gives zero by zero form लेख्न पर्यो है। अब यहाँ ल्याङ्ग्वेजमा यो चाहिँ हजुरहरूले मिलाएर लेख्नु होला। अनि त्यसपछि चाहिँ हामी अब limit x tends to zero sine two x by x है। अब हाम्रो चाहिँ के हुन पर्यो त? साइन थिटा बाई थिटा हुन पर्यो, अनि थिटा टेन्स टु के हुन पर्यो? जिरो हुन पर्यो है। सो त्यो भइसकेपछि हामीले यहाँ हेरौँ, हाम्रो चाहिँ साइन थिटाको ठाउँमा कति छ त? टु एक्स छ। त्यही भएर हामीले के गर्नु पर्यो? टु एक्स बनाउनु पर्यो है। सो टु एक्स बनाउनको लागि हामीले limit two x tends to zero गर्न त पाइयो। दुईतिरै टूले मल्टिप्लाई गरिदिएको कि, यता पनि टूले मल्टिप्लाई गरिदिएको, यता पनि टूले मल्टिप्लाई गरिदिएको। सो that के भयो? फच्चे भयो भन्छ नि, त्यस्तो के। अनि यता नि टूले, यता नि टूले मल्टिप्लाई गरेपछि टू इन्टु जेरो त जेरो नै भयो र यतापट्टिको टू चाहिँ के भयो त? बाँकी भयो। सो हामीले यसरी चाहिँ अटेन गर्न सकिन्छ है। अनि त्यसपछि साइन टु एक्स छ। अब हामीलाई यहाँ पनि टु एक्स चाहियो भनेको छौँ, होइन? त्यही भएर यहाँ टु एक्स राखिदिउँ। अब यत्तिकै टु एक्स त राख्न मिलेन, यो हामीले मल्टिप्लाई गरेर टु एक्स राखेको छौँ। त्यही भएर तलपट्टि टू राखिदिउँ भने त टू र टू काटिन सक्छ। त्यही भएर हामीले चाहिँ यसरी टु एक्स भनेर राखिदिने है। अनि सिन्स हाम्रो के छ, limit two x tends to zero भनेर छ, अनि यो फर्मुलाको फर्ममा छ, होइन? Limit two x tends to zero, अब sine two x upon two x into यो टू चाहिँ माथि जान्छ है यसरी। अनि त्यसपछि हाम्रो अब लिमिट हालिदिउँ। लिमिट हाल्दाखेरि के हुन्छ त? अब भ्यालु हाल्ने, यसको भ्यालु कति हुने भयो त? अब हाम्रो वान हुने भयो, होइन? वान इन्टु टू भनेर चाहिँ हाम्रो टू चाहिँ यसरी एन्सर आउने भयो। सो अब हामी अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा चाहिँ लिमिट एक्स चाहिँ जिरोतिर टेन्ड भएको छ, त्यही फर्मुलाकै मोडमा छ है लिमिट चाहिँ एटलिस्ट। अनि त्यसपछि हाम्रो साइन एक्सको power g divided by x भनेको छ। सो हामीलाई एक्सको पावर जी भनेको चाहिँ यो भ्यालु पनि दिएको छ हिन्टमा चाहिँ, होइन? अब कहिले काहीँ चाहिँ हामीलाई इक्जाममा चाहिँ दिँदैन, त्यति बेलामा चाहिँ हामीले एक्सको पावर जी भनेको यो हो भनेर चाहिँ सम्झिनु पर्यो है। सो अब हामीले सोल्युसन गरौँ। सोल्युसन गर्दाखेरि यो केमै गयो त? जिरो बाई जिरो फर्ममै गयो। अब त्यो चाहिँ हजुरहरूले ल्याङ्ग्वेज लेखिदिनुहोस्, त्यसपछि हामी स्टेपमा जाऊँ है त। So limit x tends to zero sine value राखिदिने pi x divided by 200 divided by x है। सो यो भयो। अनि त्यसपछि हजुरलाई म अर्को पनि भनिदिन्छु। यो चाहिँ पाई जीको भयो, होइन? यो चाहिँ एक्सको पावर जीको भयो। अब कहिले काहीँ एक्सको पावर यस्तो जिरो भनेर पनि दिन्छ कि, जिरो जस्तो सिम्बल। सो यसको चाहिँ के हुन्छ भन्दाखेरि pi x divided by 180 हुन्छ यसको भ्यालु चाहिँ, आरएडी भनेर पनि हुन्छ है। सो यो चाहिँ हामीले आफै सम्झिनु पर्यो। सो अब हामी यो कन्टिन्यू गरौँ है त। अब हामीले limit x tends to zero भनेका छौँ, अनि हाम्रो चाहिँ के फर्ममा गइरहेको छ त? Theta tends to zero sine theta by थिटाको फर्ममा चाहिँ हामीले लान सकिन्छ है। यसमा पनि कसरी सकिन्छ भन्दाखेरि यहाँ चाहिँ हामीले पाई र डिभाइड बाई 200 यसरी एड गर्न सकिन्छ। दुईतिरै मल्टिप्लाई गरिदिएको भनेर लेख्न पाइयो, होइन? यतापट्टि जिरो हुँदाखेरि चाहिँ यतापट्टि लगभग मल्टिप्लाईमा चाहिँ जे नै थप्न पाइयो कि, किन भन्दाखेरि जिरोलाई जेले मल्टिप्लाई गरे नि जिरो नै आउँछ, होइन? त्यस कारणले गर्दाखेरि हामीले यसलाई यसरी लेख्न पाइन्छ। अनि त्यसपछि हाम्रो यहाँ sine pi x divided by 200 divided by, अब एक्सको ठाउँमा हामीले के राख्नु पर्यो त? पाई एक्स बाई 200 राख्नु पर्यो। त्यही भएर अहिलेलाई pi x by 200, pi by two हन्ड्रेडले चाहिँ के गरिदिने? यहाँ मल्टिप्लाई गरिदिने। अब पाई बाई टू हन्ड्रेडले मल्टिप्लाई गरेपछि यहाँ पाई बाई टू हन्ड्रेडले चाहिँ यसरी राख्न सकिन्छ डिभाइडको फर्ममा, होइन? यो र यो काट्न पाइन्छ त्यसपछि हो। अनि त्यसपछि हामीले अब हेर्न सकिन्छ, यो पाई बाई टू हन्ड्रेड त अब हाम्रो एक्सको यहाँ टर्म नै छैन, त्यही भएर यसलाई बाहिर निकाल्न पाइयो। अनि limit pi x divided by 200 tends to zero sine pi x divided by 200 divided by pi x divided by 200 गर्ने भने अब हाम्रो के हुन्छ त? यसको भ्यालु चाहिँ वान आउँछ भनेर पढेको थियौँ। त्यही भएर pi divided by 200 into के हुने भयो? वान हुने भयो। यसरी चाहिँ हाम्रो यो एन्सर आउने भयो।